राजा किन त भन्दा राजासँग भएको सहमतिमाथि गद्दारी भयो, यो गद्दारी हुनु भएन भनेर राजाले भन्दा बल पुग्छ कि? अब अहिले मान्छे मारेर राजनीति गर्ने दिन आयो, 17,000 मान्छे मारेर चाहिँ नि राजनीति गर्ने दिन आयो। नेपालको राजनीतिमा मान्छे मारेर गर्ने राजनीतिले महत्त्व पाएको छ। हेर्नुहोस्, यो देशको दुर्भाग्य हो। एमालेको पालोमा ऊ 12 वर्ष जेल बसेका त ओली नै उदाहरण छन् नि। डाँका चुनाव जितेर आउने ऊ थियो, यहाँ कत्रो कत्रो नाम चलेको डाँकाहरू चुनाव लडेर, अब चुनाव लडे आवरण हो, म उठ्याएको छु दिन्छस् कि दिन्नस् भनेपछि त कुरा सक्यो नि। डाँकाले भनेपछि माओवादीको ढ्वाङ बराबर भएन एकताली। माओवादी उठ्याएछ भनेपछि अर्कोले भोट दिन्न भन्ने ताकतै कसैको पनि भएन नि। त यो मनोवैज्ञानिक जनतालाई तर्साएर, जनतालाई आतङ्कित पारेर वा त्यसको परिणाम गम्भीर हुने सङ्केत दिएर फल प्राप्त गर्ने राजनीति, यो प्रजातान्त्रिक व्यवस्था होइन। यो मनपरी तन्त्र हो, यो बौला तन्त्र हो, यो चाहिँ नि तानाशाही तन्त्र हो र यो कुनै राजनीतिक मर्यादाको सीमारेखाभित्र छैन। पहिले त यो सिस्टममाथि एउटा दरिलो अभिभावकत्व भएन। अब देशको राष्ट्रपति नै लरिबरी गरिदिने देश भयो यो। त योगदान त्यसको देशलाई कति छ भन्ने कुराको हकमा यो देश निर्माणको निमित्त साह्रै ठुलो महत्त्वपूर्ण योगदान भएको वर्गमध्येको पर्छ नेवार समुदाय। राजनीतिक पद प्राप्तिको हिसाबले भन्नुहुन्छ भने सबै बाहिर बाहिरको मान्छेहरूले लुटी खाए, गरी खाए, हेपी खाए, यहीँ बसे, यिनकै शोषण गरे, अब नेवार चाहिँ पछि पर्यो। यो चाहिँ कुरा सत्य हो। पृथ्वीनारायण शाहले सयौँ वर्ष अगाडि यो त दुई ढुङ्गाको बिचको तरुल, यो त सबै जातको फुलबारी भनेको कुरा आजसम्म शाश्वत सत्य जस्ताको तस्तै भइरहेको हुनाले र राष्ट्रलाई अहिलेसम्म अहित गरेको, राष्ट्र बेचेको वा राष्ट्रको हितलाई दाउमा राखेर आफ्नो स्वार्थ नगरेको इतिहास भएको संस्था भएको हुनाले आज देशलाई सङ्कट परेको बेला कुनै दल वा दलको अधिकारी वा दलको पदाधिकारी भन्दा दलभन्दा माथि उठेको सबै नेपाल र नेपालीलाई आफ्नो भन्न सक्ने र हुँदाहुँदा अहिले त सार्वभौम सत्तामाथि नै प्रश्न उठ्ने अवस्था आइसकेका हुनाले देशलाई राज संस्थाको अत्यन्त खाँचो छ भनेर हामीले भनिराखेका कारण त्यसो भएर हो।
हरेक गतिविधिको खबर दृश्य सञ्चार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।